कालेबुङ जिल्ला स्कूल बोर्डको चेयरम्यान नियुक्त भएपछि डाक्टर हर्कबहादुर छेत्रीलाई भेटेर बधाई अनि शुभकामना दिनेहरूको ताँती लगातार चलिरहेको छ। आज विशेष गरी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला कमिटीका शीर्षस्थ पद अधिकारी साथै कालेबुङ जिल्लाभरिका 5वटा सर्कलका प्रमुख प्रतिनिधिहरूले डाक्टर छेत्रीलाई उनको निवासमा भेट गरी बधाई दिएका छन्। यसका साथै सङ्गठनले कालेबुङ जिल्लाको निम्ति अहिलेसम्म अलग्गै बोर्ड नहुँदा झेल्न परेका असुविधाहरूबारे सुनाउँदै चेयरम्यान डाक्टर छेत्रीलाई यी असुविधाहरूको निराकरणबारे अनुरोध गरेको छ। चेयरम्यान डाक्टर छेत्रीले पनि सङ्गठनको कुरालाई गम्भीरतासित सुनेर अब आफूले अफिस सम्हालेपछि सम्पूर्ण विषयहरूमाथि कार्य गरिने आश्वासन दिएका छन्। आज चेयरम्यान डाक्टर छेत्रीलाई भेट्न जाने टोलीलाई एसटीपीटीए कालेबुङ जिल्ला कमिटीका सचिव रूपम मणि प्रधान, अध्यक्ष एनके राणाले अगुवाई गरेका थिए भने टोलीमा कालेबुङका 5वटा सर्कलहरू जस्तै जलढका सर्कलबाट सोम कुमार गुरूङ अनि दिनेश राई, गोरुबथानबाट काशीराम शर्मा र प्रसाद राई, सिन्जी सर्कलबाट देवराज शर्मा, देवनारायण सुनाम अनि सोमबहादुर गुरूङ, सेन्ट्रल कमिटीबाट महासचिव शैलेश चन्द्र छेत्री, जेनरल सर्कलबाट महासचिव सामुएल मोक्तान, इन्टेन्सिभ सर्कलबाट प्रेसिडेन्ट अशोक प्रसाद अनि सचिव पुनम घिसिङ अनि अर्बन सर्कलबाट सचिव धीरज गहतराज आदि सामेल थिए। टोलीले बोर्ड चेयरम्यान डाक्टर हर्कबहादुर छेत्रीलाई खादामाला एवं बुके प्रदान गरी बधाई अनि शुभकामना दिँदै डाक्टर छेत्री जस्तो शिक्षाविद कालेबुङ जिल्लाको पहिलो स्कुल बोर्डका चेयरम्यान नियुक्त भएकामा खुसी जताउँदै अब जिल्लाको प्राइमेरी स्कुलको शिक्षाको स्तर साथै शिक्षकहरूको भविष्यमा सुधार आउने आशा अनि भरोसा व्यक्त गरेका छन्।
कि कालेबुङ डिस्ट्रिक्टको एउटा अधिकारको कुरा हो, यो चाहिँ बनिनुपर्छ। कारण के हो भन्दाखेरि यहीँ सरले भने रङ्गुदेखिको एउटा सिग्नेचरको लागि पनि दार्जिलिङ धाउनु पर्ने त्यो स्थिति, त्यो परिस्थितिलाई बुझेर नै कालेबुङमा हाम्रो अलग्गै एउटा व्यवस्था, एउटा डिस्ट्रिक्ट भए बापत हुनुपर्छ भन्ने हाम्रो एउटा टेक लिएर नै हामी हिँडिरहेका थियौँ। हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालेबुङ जिल्ला अन्तर्गत पाँचवटा क्षेत्र समितिका पद अधिकारीगण, प्रेसिडेन्ट, सेक्रेटरी, बोर्ड मेम्बर्स अनि डिस्ट्रिक्ट कमिटी हामी संयुक्त रूपमा आज हाम्रो चेयरम्यान श्रीमान डाक्टर हर्कबहादुर सरसँग हाम्रो भेटघाट भयो। अनि भेटघाटमा हामीले सर्वप्रथम त उहाँलाई बधाई दियौँ है, एउटा पहिलो कालेबुङमा नवगठित डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान, यसको निम्ति हामीले बधाई दियौँ। अनि हामी खुसी पनि छौँ, शिक्षाविद हामीले पाएको छौँ एज अ बोर्ड चेयरम्यान। र त्यसले गर्दाखेरि अहिलेसम्म जुन चाहिँ हार्स प्राइमेरी टिचर्स स्कुलमा जुन चाहिँ हार्स आएको छ, धेरै स्तर तल झरेको छ। अब हाम्रो कालेबुङको आफ्नै डिस्ट्रिक्ट स्कुल बोर्ड बन्नेपछि अनि हर्कबहादुर सर जस्तो व्यक्ति चेयरमा सिटमा बसेपछि हामी पुरा आशावादी छौँ कि कालेबुङको शिक्षा, प्राइमेरी लेभलको शिक्षा एकदमै गुणस्तर भएर जान्छ भोलिको दिनमा। अनि साथै हामीले धेरै यहाँ इन्टरभ्यूको कुराहरू पनि गरेका छौँ, किनभने धेरै पहाडमा धेरै रिक्त पदहरू छ, जसमा मधेसमा हामीले हेऱ्यौँ भनेदेखि वर्षैपछि उहाँहरूको एपोइन्टमेन्टहरू हुन्छ, जति पनि ट्रेन भाइ बहिनीहरू छ उहाँहरूको नियुक्ति भइहाल्छ। तर पहाडमा यो ट्रेन्ड छैन। कहिले कहिलेदेखिको 20 वर्ष 15 वर्ष अगाडि बिटी गर्नेहरू पनि, डिएलएड गर्नेहरू पनि अहिले बेरोजगार भएर बसिरहेछ। अब यो ट्रेन्डलाई चेन्ज गर्नुपर्छ पहाडमा। अनि जति पनि पढेको भाइ बहिनीहरूलाई क्रमैले नियुक्ति दिनु सक्नुपर्छ भन्ने विषयहरूमा हामीले राखेका छौँ। जति पनि भोलिन्टियर टिचर्सहरू छ, जति पनि डिएलएड गरेर बस्नुहुने भाइ बहिनीहरू छ, उहाँहरू सबैलाई भ्याकेन्सी क्रिएट गर्दै नियुक्ति दिनुपर्छ। किनभनेदेखि हाम्रो प्राइमेरी स्कुलमा अहिले हामीले हेर्नु हो भने रुरल एरियामा कोही सिङ्गल टिचर छ, कोही डबल टिचर, टिचरले गभर्मेन्ट टिचरलेस स्कुलहरू पनि छ। यस्तो दुःखलाग्दो स्थिति हाम्रो प्राइमेरी एडुकेसनमा छ। अब यो सबै कुराहरूलाई एउटा राम्रो रेभोल्युसनै ल्याएर राम्रो चेन्जेस ल्याउनुपर्छ। किनभने हामी जति पनि हाम्रो जातिका बीपीएल क्याटेगोरीका नानीहरूलाई एउटा गुणस्तर शिक्षा दिनको निम्ति सर्वप्रथम चाहिँ सिस्टमै हामीले चेन्ज गर्नुपर्छ। जबसम्म सिस्टम राम्रो हुँदैन पहाडको एडुकेसनलाई लिएर, तबसम्म हाम्रो तल्लो दर्जाको नानीहरूले गुणस्तर शिक्षा पाउन सक्दैन। यो हाम्रो एउटा ठुलो टेक छ। अनि यसमा उहाँ हाम्रो नयाँ चेयरम्यानले पनि सहमत जनाउनु भएको छ र उहाँले एउटा जोइनिङ गरेपछि अनि अफिस स्टाफ इस्टाब्लिस भएपछि चाहिँ यो विषयहरूमा अब हामी काम गर्नेछौँ। हाम्रो अब डिपिएससी माग्दा माग्दा डिएसपी पायौँ, त्यसमा पनि हामीलाई दुःख छैन। किनभनेदेखि हेर्नुहोस्, कालेबुङमा हामीले मागेको कारण चाहिँ जलढका बिन्दुदेखिको टिचरहरू अहिलेसम्म दार्जिलिङ धाएर आफ्नो काम गर्नु पर्थ्यो। अब भोलिको दिनदेखि चाहिँ त्यस टिचरहरूको काम यहीँ कालेबुङमै हुनेछ। जति पनि पेन्सनदेखि लिएर ट्रान्सफरदेखि लिएर हरेक हरेक कुराहरू अब कालेबुङमै हुनेछ। यो बहुत एउटा खुसीको कुरा छ, खुसीको लहर हाम्रो टिचर्सहरूमा छाएको छ। र यसलाई अब अहिले नै त हामी कतिवटा कुरा किटान गर्न सक्दैनौँ। अब आउँदो दिनमा हामीले पनि एउटा काम गर्ने रूपरेखा तयार गरेर कसरी हुन्छ यो जुन चाहिँ खस्किँदै गरेको एडुकेसनलाई माथि ल्याउने प्रयास हाम्रो रहनेछ। अब यो मुद्दा डिपिएससीको मुद्दा हामी थन्काउनेछौँ, किन यो प्राप्त भइसकेको छ। अब अरू अलग मुद्दा जसले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको टेक्स्ट बुक्सहरूदेखि लिएर हरेक कुरा चाहिँ कसरी एभाइलेबल गराउने अनि नानीलाई गुणस्तर शिक्षा दिने, अब यतापट्टि हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन अब लागि पर्नेछ भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
अर्कोतिर कालेबुङ जिल्लाका पहिलो डिस्ट्रिक्ट स्कुल बोर्डका पहिलो चेयरम्यान डाक्टर हर्कबहादुर छेत्रीले राज्य सरकारले आफूलाई दिएको यो नयाँ दायित्वलाई जिम्मेवारीका साथ निर्वाह गर्ने भरोसा दिएका छन्।
अब यो एउटा नयाँ जिम्मेवारी हो। पहिलोचोटि, अनि यो पहिलोचोटि तयार भयो यो स्कुल बोर्ड। योभन्दा अगाडि दार्जिलिङले कन्ट्रोल गर्थ्यो। अलग जिल्ला भएको कारणले अलग एउटा स्कुल बोर्ड बनाउने सरकारले निर्णय लिएपछि मलाई त्यसको अध्यक्षको रूपमा मुख्यमन्त्रीले घोषणा गर्नुभयो। अब कुराहरू मात्रै सुनिन्छ कि प्राइमेरी शिक्षाको अवस्था एकदम खराब छ, धेरै जस्तो अभिभावकहरू नर्सरी स्कुलतिर नै नानीहरू पढाउन चाहन्छन्, कतिवटा स्कुलमा शिक्षकहरू छैन, कतिवटा स्कुलमा शिक्षक भएको ठाउँमा नानीहरू छैनन्। गुनासो त सुनिन्छ, तर अब कुनै पनि व्यवस्थालाई माथिबाट हेर्ने र सञ्चालन गर्ने व्यक्ति जो चाहिँ सरकार र त्यो ठाउँको बिचमा पुल बनिन्छ, जसले यो समस्याहरू यहाँबाट बोकेर लान्छ र कलकत्ताबाट समाधान बोकेर फर्किन्छ, त्यो जिम्मेवारी भएको व्यक्ति नहुँदाखेरि यो समस्या भएको थियो। र अब त्यो समस्या समाधान गर्नुको लागि बोर्ड त बनियो, तर अहिले अफिस छैन, केही छैन, सबै कुरो एकदम फ्रम जिरो, शून्यदेखि सुरु गर्नुपर्ने परिस्थिति छ। र अहिलेसम्म त मैले कुनै चार्ज लिएको छुइनँ। 5 तारिक मङ्गलबारको दिन दार्जिलिङबाट त्यहाँको बडाबाबुहरू आउनेवाला छन् र उनीहरू आएपछि र त्यो पदभार सम्हालेपछि म मेरो जिम्मेवारीहरू के के हो त्यो सबै बुझिलिन्छु। त्यसको बादमा अब यहाँ आफ्नै भवन बनाउनुको लागि त धेरै समय लाग्ने कुरा हो र हामी एउटा ठाउँ हेरेर कहाँनिर मिनवाइल काम चलाउ चाहिँ कहाँ गर्न सकिन्छ त्यो हामी हेरेर काम सुरु गर्छौँ। र पहिला चाहिँ मैले बुझ्नु पर्यो एक्चुअल समस्याहरू चाहिँ के के हो। त्यही कारण मलाई जति पनि शिक्षक सङ्गठनकाहरू भेट्न आउँदैछन् उनीहरू सबैलाई भन्दैछु, तपाईँहरू चाहिँ मेरो रिसोर्स हो। म आफै त्यो सबै स्कुलमा गएर सबै कुरो बुझ्नु सक्दिनँ, तर कहाँ कहाँ के के समस्या छ, तपाईँहरूले के फेस गरिराख्नु भएको छ, त्यसमा चाहिँ सुझाव पनि दिने अवस्थामा तपाईँहरू हुनुहुन्छ भने के सुझाव राम्रो हुन्छ त्यो जम्मै मलाई दिनुहोस्। त्योबाट कुन ठिक हो कुन नठिक हो भन्ने कुरो छान्ने ओर्ने काम त म गर्छु। त्यसको बादमा एउटा बडी पनि बनिन्छ यहाँनिर, त्यो बडी हामीले गठन गरिसकेको छैन। त्यहाँ समाजको विभिन्न तबकाको व्यक्तिहरू समावेश भएर त्यो बडी बनिन्छ, शिक्षकहरू मात्रै हुँदैन। त्यसो गर्दा शिक्षामा चासो राख्नेहरूदेखि लिएर डाक्टरहरूदेखि लिएर यता एक्जिक्युटिभबाट बिडिओ हुन्छ, एसडिओ हुन्छ, को उनीहरू सबैको प्रतिनिधिहरूलाई मिलाएर एउटा बडी बनिन्छ हो कि। त्यो बडी गठन भएपछि त काम गर्नु थालिहाल्छ। तर त्योभन्दा पहिला मैले एज अध्यक्ष मेरो जिम्मेवारी के के हो त्योहरू चाहिँ म अहिले अध्ययन गर्दैछु।
र मलाई विश्वास छ अब धेरै काम गर्न सकिन्छ। हुनसक्छ कतिवटा ठाउँमा यहाँको समस्या सरकारसम्म पुग्दै पुगेन होला, सम्बन्धित निकायहरूमा पुग्दै पुगेन होला, कमिसनरकोमा पुग्नुपर्ने, शिक्षा मन्त्रीकोमा पुग्नुपर्ने कुराहरू पुग्दै पुगेन होला, हो कि या पुगेर पनि सुनवाई भएन होला। अनि एकपल्ट सुनवाई नहुँदा त्यो माथि अझै कन्सिस्टेन्टली घरिघरि त्यहाँनिर उनीहरूलाई सम्झाउने काम भएन होला। भ्याएसम्म त्यो काम चाहिँ म गर्छु।
सर, यो हजुर सुरुमा यो जुन छ डिपी, अब यो त डिस्ट्रिक्ट स्कुल बोर्ड है, प्राइमेरी स्कुल बोर्ड यो यहाँ भने भइरहेछ।
र
अब राज्यको अन्य जिल्लाहरूमा है डिस्ट्रिक्ट तपाईँको प्राइमेरी स्कुल काउन्सिलको कुरा त्यहाँ चलिरहेछ है। काउन्सिल हुनुपर्ने यो बोर्ड त होइन, बोर्डभन्दा काउन्सिल चाहिँ अलिकति ठुलो, अलिक बेसी क्षमताशील हुन्छ है भन्ने कुरो छ सर। यो यसलाई कसरी हेर्नु भएको छ सर?
अब यो मैले थरोली पहिला मैले बुझ्नु पऱ्यो, त्यो माथि टिप्पणी गर्नु अगाडि बोर्डको लिमिटेसन के के छ, यता काउन्सिल हुँदाखेरि त्यसको लाभहरू के के छ।
हजुर हजुर
यदि काउन्सिल चाहिँ बेटर हो बोर्डभन्दा भने त सबै जिल्लामा बङ्गालको चाहिँ काउन्सिल हुँदाखेरि यहाँ किन बोर्ड भनेर म त्यो लजिक लगाएर म त जसलाई भन्नुपर्छ तिनीहरू सबैलाई भन्छु।
हजुर
अनि यहाँ जुन चाहिँ एउटा बडी बनिन्छ म्यानेजिङ कमिटीको, स्कुल बोर्डको बडी गठन हुन्छ, त्यहाँ पनि म जुन प्रकारले काउन्सिलमा सदस्यहरू मनोनित गर्ने या चुन्ने काम हुन्छ म सक्दो चाहिँ त्यही फलो गर्छु।
हजुर
र जे राम्रो व्यवस्था छ त्यो चाहिँ त्योदेखि चाहिँ कालेबुङ चाहिँ वञ्चित हुनु हुँदैन, यो काम चाहिँ म गर्छु।
राइट। हिजो मात्र हाम्रो कालेबुङको एमएलएले है आफ्नो एउटा प्रेस सम्बोधनको क्रममा उहाँलाई सोधेको प्रश्नको उसमा उहाँले भन्नुभयो कि 2017मा जस्तै हर्क सरले है जुन एउटा जिल्लाको जुन एउटा बीज रोप्नु भएको थियो है, त्यसको फल अब लाग्दैछ है, यो पनि एउटा ठुलो फल हो है, यसको निम्ति तपाईँलाई बधाई दिनु, म हर्क सरलाई म बधाई दिन चाहन्छु भनेर उहाँले भन्नुभएको छ है। सर, त्यो कुरोलाई अब एमएलएले भनेको कुरो, तपाईँ पनि पूर्व एमएलए हुनुहुन्छ है, यसलाई कस्तो प्रकारले अलिक लिनुहुन्छ?
है। त्यो त उसलाई म धन्यवाद दिन चाहन्छु। त्यो त माने नर्मल्ली के हुन्छ भने म यो जनसभाहरूतिर पनि पहिला भन्थेँ, नेपालीमा ग्रेटफुल भन्ने अङ्ग्रेजी शब्दको बराबरी शब्द भेट्दैन। किन भेट्दैन भनेको त नेपालीहरू ग्रेटफुल नै हुँदैन, अन्त नेपाली शब्द कहाँबाट पाउँथ्यो, हो कि?
हजुर
अनि एकजनाले कमसेकम उसको ग्रेटिट्युड एक्सप्रेस गर्यो, ग्रेटफुल, किनभने मैले ल्याएको मेरो व्यक्तिगतको लागि ल्याएको थिइनँ, हो कि? अब मैले ल्याएको पनि भन्नु हुँदैन, मैले दिने मुख्यमन्त्री हुनुहुन्छ, माग्नेमा एकजना म थिएँ, पछि आएर हामीले डिस्ट्रिक्ट कमिटी बनायौँ र डिस्ट्रिक्ट कमिटीका थुप्रै साथीहरू थिए। हामीले 1.5-2 महिना कालिम्पोङको कुना काप्चा गएर मान्छेलाई बताउने कुरा गऱ्यौँ यो, हो कि? र अब विधायकलाई म धन्यवाद दिन चाहन्छु, हो कि? अब यो फल चाहिँ अब फेरि समस्या चाहिँ त्यहाँ छ कि
त्यही हामी यो म यो जान्न चाहन्छु, यो फल यो अब लाग्नु थाल्यो है भनेपछि यो डिस्ट्रिक्ट स्कुल बोर्ड जुन आयो यो एउटा ठुलो फल हो भनेदेखि यो कतिको ठुलो फल हो, यसको लाभहरू के के कस्तो छन् अलिकति सम्झाइदिनुहोस् न।
यो त कमन सेन्सको कुराहरू हो नि, यसको लागि धेरै अध्ययन गर्नु पनि पर्दैन कि। म चाहिँ यसलाई कसरी हेर्छु भने यसै पनि यो पद नपाउँदाखेरि म के भन्थेँ भने यो एउटा जेनेरेसन बिग्रेर गयो, उनीहरूको सोचाइ पनि बिग्रेर गयो, शिक्षा बिग्रेको थियो त्यसले गर्दा सोचाइ पनि बिग्रियो, अनि सक्षम हुन सकेनन् आफ्नो खुट्टामा उभिने, एउटा स्वावलम्बी खालको आत्मसम्मानसँग बाँच्नु चाहने खालको विचारधारा भएको व्यक्तिहरू किन भएनन् भन्दाखेरि प्राथमिक शिक्षादेखि नै बिग्रेर गएर।
हजुर
अब त्यो प्राथमिक शिक्षा जहाँनिर चाहिँ पङ्क्चर भएको छ टायर, त्यहाँनिर चाहिँ टायर चेन्ज गर्ने जिम्मेवारी चाहिँ राज्य सरकारले मलाई दिएको छ। अब यो राम्रोसँग टायर चेन्ज गर्ने र ड्राइभरले चाहिँ भिरतिर लगेन भने त्यो त एकदम राम्रो हुन्छ, टुङ्गोमा पुग्छौँ हामी, हो कि? किनभने यो नानीहरू नै हो लास्टमा गएर। आज त्यसले गर्दा मैले के सोचेको छु भने म आफ्नै खर्चमा बिचमा दिल्ली जान्छु, केजरीवालको मन्त्री मनिष सिसोदियालाई भेट्छु, उसले त्यहाँ स्कुलको बारेमा जुन व्यापक परिवर्तन ल्याएको छ नि, मोडल तयार पारेको छ, त्यहाँबाट पनि हामीले सिक्नुपर्ने चिजहरू छ, हो कि?
जुन एउटा मोडल तयार पारेको छ। हजुर हजुर
तर अब परिकल्पना एउटा हुन्छ, आफ्नो भिजन एउटा हुन्छ, सोचाइ एउटा हुन्छ, त्यो सोचाइलाई चाहिँ काममा ट्रान्सलेट गर्ने खालको आर्थिक सहयोग चाहिँ अब सरकारको आर्थिक अवस्थामाथि पनि फरक पर्छ हो, सोचेर सबै कुरो हुन्छ भन्ने होइन।
हजुर हजुर हो।
यो पनि होइन कि मभन्दा अगाडिकोले काम गरेनन् भन्ने पनि होइन, उनीहरूले पनि कोसिस गरे होला, तर आर्थिक सहयोग पाएनन् होला। अल्टिमेटली गएर ग्राउन्डमा त्यो काम इम्प्लिमेन्ट गर्दाखेरि त आर्थिक सहायता नै चाहिन्छ। अब त्यो चिज पनि जति सक्दो अब यहाँको परिस्थितिलाई देखाएर हात जोडेर त्यो माग्ने काम पनि गर्नुपर्छ र मेरो बुताले भ्याएसम्म म त्यो काम गर्छु। र यो एकदम ठुलो फल हो, म त भन्छु सबभन्दा ठुलो फल लागेको, किनभने शिक्षा राम्रो भयो भने सबै सुध्रिन्छ अनि शिक्षा खराब भयो भने अरू विकासहरूले मान्छेलाई कति बेला विकास चाहिँ विनाशतिर फर्किन्छ थाहा पाउँदैन।
हजुर सर, अन्त्यमा यति बताइदिनुहोस् कि जति पनि शिक्षणतिर हामीले देखिरहेछौँ है, जति पनि यो शैक्षिक माने शिक्षकहरूको जुन सङ्गठनहरू छ, विभिन्न सङ्गठनका प्रतिनिधिहरू आइरहेको छ, तपाईँलाई बधाई माने दिनको ताँती यो लागिरहेको छ है, उहाँहरूलाई एकमुष्टमा अब के आश्वासन, के भरोसा दिनु चाहनुहुन्छ, एउटा मेसेज उहाँहरूलाई सर?
आश्वासन पनि दिँदिनँ, भरोसा पनि दिँदिनँ, उहाँहरू सबैजना त मसँग मिलेर काम गर्नुपर्छ त।